आदरणीय श्रद्धालु भक्तजनज्यूहरू, श्री पशुपति कोटिहोममा आफूले साथ सहयोग गर्न, एकबद्धता जनाउन यहाँ धेरै महिला दिदीबहिनीहरूको आगमन भएको छ। महिला समूहबाट म उहाँहरूलाई स्वागत गर्दैछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुरको समूहको नाम भनिदिनुहोस् न।
तिलगङ्गा महिला समूह।
कुन ठाउँमा? तिलगङ्गामै।
हामी तिलगङ्गामै, यहीँको स्थानीय हो हामी।
कतिजना हुनुहुन्छ यहाँ अहिले?
हामी 40 जना थियौँ।
हजुर,
अब बिचमा केही यस्तो सानोतिनो समस्याले गर्दा दिदीबहिनीहरू आउनु भएन। अहिले हामी 31 जना छौँ।
31 जना। अनि यहाँ चाहिँ तपाईँहरू आफू सम्मिलित भइसकेपछि यो त तपाईँको क्षेत्र पनि भयो नजिक होइन, यहाँले कस्तो महसुस गर्नुभयो?
31 जना छौँ।
जस्तै प्रत्येक वर्ष श्रावण र अहिलेको श्रावण, अहिलेको कोटिहोममा के फरक पाउनुभयो हजुरले?
यो पहिलो कोटिहोम हो, यो मैले थाहा पाएको है। हुन त धेरै कोटी होमहरू भए होलान्, तर मैले थाहा पाइकन चाहिँ यति लामो एक महिनासम्म यो श्रावण मास यसै पवित्र महिना भनिन्छ होइन। हामी त श्रावण हरेक वर्षको श्रावणमा यहाँ भोलिन्टियर गर्छौँ पशुपतिनाथमा। भोलेका भक्तहरूको लाइन व्यवस्थापन गर्ने काममा हामी हरेक वर्ष तल्लीन छौँ तिलगङ्गा महिला समूह। तपाईँहरू पनि कहिले कहिले आउनुभयो भने हामीलाई भोलिन्टियर गरेको देख्नुहुन्छ, यहाँ दक्षिण लाइनमा हुन्छौँ हामी। अनि हामी तिजमा पनि गर्छौँ, शिवरात्रिमा पनि गर्छौँ, बाला चतुर्दशीमा पनि गर्छौँ। हामी यहाँ जहिले पनि स्वयंसेवा गरि नै गरिराखेका हुन्छौँ। अब यो वर्षको साउनमा चाहिँ यहाँ पशुपतिमा कोटिहोम लाग्ने रे भनेपछि उत्साहित थियौँ क्या, सुन्दैखेरि नै उत्साहित थियौँ। त्यहीमाथि यो यज्ञ अब के अरे एक हप्ता 9 दिनको भएन, एक महिनाको भयो होइन। यो त हामीलाई त यस्तो पवित्र ठाउँमा यस्तो पवित्र कार्य पाउँदा त एकदमै हर्षित छौँ नि। त्यो भएर हामी सेवा पनि गर्ने, कथा पनि सुन्ने, भक्तजनको नि सेवा गर्ने भनेर हामी जुटी नै राखेका छौँ।
अनि हजुरहरूले जुन कैलाशमा पनि हेर्नुभयो, कैलाशमा चाहिँ तपाईँलाई के लाग्यो कैलाश पुगिसकेपछि?
कैलाशमा पनि राम्रो लाग्यो, वहाँनिर पनि हाम्रो दिदीबहिनीहरू खट्नु भएको छ। हामी चाहिँ सुरुदेखिबाट नै कलश यात्रादेखिबाट भोलिपल्टदेखिबाट यहाँ खटिराखेका छौँ। अनि त्यसपछिबाट राम्रो लागिरहेको छ। यसपालि साउन महिनामा कुनै मन्दिर पनि नगइकन यहीँ हामीले उ गरिराखेका छौँ।
स्वयंसेवक बस्न त सजिलो छैन नि त, अब अर्काको सेवा गर्ने होइन, तपाईँलाई त्यस्ता असहजहरू केही भएका छन्
छैन छैन, साह्रै आनन्द आइरहेको छ, सबैलाई सेवा गर्न पाइएको छ, राम्रो लागेको छ।
हजुरलाई?
हजुर, एकदम राम्रो लागिरहेछ। घरमा जतिसुकै काम बिताएर भए पनि घरको पनि वातावरण मिलाएर यहाँ आएर सेवा गरिएको छ। 8 बजेदेखि 5 बजेसम्म प्राय आइरहेको छ, एक दिन पनि छुटेको छैन अहिलेसम्म। अब सेवा गर्न पाउनु नै ठुलो एकदम धर्म नै, सेवा नै धर्म हो भन्ने हिसाबले हामी सेवा गरिरहेछौँ।
हजुरले चाहिँ बाहिरको मान्छेहरू पनि भेट्नुभयो होला नि, के भन्नुहुन्छ उहाँहरू? कसैसँग केही प्रतिक्रिया बुझ्नु भएको छ?
छैन, एकदम राम्रो भन्नुहुन्छ।
यहाँ जस्तै अब तपाईँहरू त फिल्डमा खट्नु भएको हुन्छ, फिल्डमा चाहिँ धेरै खालको कुराहरू सुनिन्छ नि, त्यस्तो केही राम्रा नराम्रा कुराहरू सुन्नु भएको छ?
होइन, नराम्रो केही सुने, राम्रै कुरा सुनिरहेको छ। आउने जातिले सबै राम्रै भन्नुभएको छ यहाँ। हजुर, सबै राम्रो, एकदम राम्रो, एकदम राम्रो गर्नुभएको छ भन्नुभएको छ।
तपाईँ र अन्य समूहका अन्य स्वयंसेवकहरूसँग यहाँका सहकार्यहरू कस्तो भएको छ?
एकदम राम्रो भएको छ, मिलेर गरिरहेछौँ।
अब जस्तै अफिसका पनि हुनुहुन्छ, अन्धको पनि हुनुहुन्छ होइन, सबैसँग राम्रो।
हजुर, राम्रो छ, राम्रो।
अनि हजुरहरूलाई के कस्तो लागिरहेछ?
एकदम राम्रो लागेको छ, खुसी लागिरहेको छ। यत्रो यज्ञमा आएर सेवा गर्न पाएको छौँ, यत्रो अवसर मिलेको छ, एकदम खुसी लागेको छ। घरको काम पनि सकाएर सबैतिर मिलाएर अनि आफ्नो घर फ्यामिली बालबच्चा सबै स्याहारेर पनि यहाँ टाइम दिन सकेका छौँ। बिहान 9 बजीदेखि बेलुका 8 बजीसम्म लास्टसम्म नै बस्छौँ। एकदमै खुसी लागेको छ, एकदमै।
जस्तै विभिन्न ठाउँमा भयो भनेर धेरै मान्छेहरू झुक्किनु भएको छ होइन, 4-5 ठाउँमा भयो भनेर, उहाँहरूलाई तपाईँले कसरी चाहिँ सम्झाएर यहाँ यो हो, यहाँ दान गर्ने हो, यहाँ यस्तो गर्ने हो भनेर सम्झाउनु भएको छ?
हामीले सबैलाई सम्झाइरहेछौँ, हामीले बुझेको कुरो उहाँहरूलाई नि जसरी हामीले बुझाएछौँ उहाँहरूलाई त्यस्तै गरी बुझाइरहेछौँ।
पुरै पनि दिएका छौँ उहाँ माथि
पुऱ्याउन उहाँहरूले जान्नु भएको छैन, देख्नु भएको छैन अनि बुढाबुढीलाई डोराएर लिएर गएका छौँ। अब वयसको अब हिँड्न सक्ने उहाँहरूलाई हामीले यस्ताबाट यता जानु, यसो गर्नु भनेर हामीले भनिरहेछौँ।
देखाइदियो। हामीले कोटिहोममा माथि होममा पनि पुर्याइ पनि दिन्छौँ, हामी
हामीले सक्दो सेवा गरेका छौँ।
अब हजुरहरूलाई मेरो कुरा चाहिँ जस्तै यहाँ अपाङ्ग धेरै आउनुभयो, कति व्हिलचेयरमा देखियो, उहाँहरूको व्हिलचेयर गुड्ने भएर हंसमण्डपमा मात्रै देखिएको कि माथि पनि तपाईँहरूले लान साथ सहयोग गर्नुभएको छ?
पुर्याउने ल्याउने
माथि पनि हामीले लगिदिएका छौँ।
जस्तै व्हिलचेयर जान अप्ठ्यारो हुन्छ, सिँढी
हजुर हजुर, दुई तिनजना खाना खुवाउने ठाउँमा पनि लगिदिएका छौँ हामी, टोयलेट पनि लगिदिएका छौँ, गरेका छौँ हामीले।
खाना पनि खुवाएर ल्याएको हंसमा।
मेचहरू
भनेपछि यहाँ हरेक खालका यदि अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ भने पनि उहाँहरूले अप्ठ्यारो मान्नु पर्दैन, आउन सक्नु।
पर्दैन, आउन सक्नुहुन्छ। हजुर,
हिँड्नु सक्नु भएन भने हामीले सक्ने मान्छेलाई बोकेर पनि हामीले ढाडमा बोकेर पनि लाने, बोकेर पनि हामीले गर्ने
हामीले बोकेर पनि लगिदिन्छौँ, लगिदिएका पनि छौँ, लग्छौँ।
अनि फोहोरका कुरा गरौँ हजुरहरूसँग, कतिको अब झन्झटिलो फोहोर हुन्छ नि त, अब अहिले पानी खानुहुन्छ होइन, त्यो चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूलाई?
अब कस्तो लाग्यो, राम्रै लागिरहेको छ।
त्यो त सेवा गर्न आएको हो हामी, होइन? सेवा गर्न आएको हामीले त त्यो त घिन मान्नै हुँदैन नि, हामीले त उठाउनै पर्छ,
देखेको चिजहरू आफूले
उठाउनै पर्छ। हो
जस्तै म ठुलो अथवा त सानो भन्ने
भन्ने हुँदैन। यहाँ सबै हामी कति जति पनि स्वयंसेविका हौँ, हामी एक छौँ।
प्रसाद व्यवस्थापनतिर तपाईँहरूको ध्यान कतिको गएको छ, त्यहाँ के भइरहेछ व्यवस्थापन जस्तो लाग्छ तपाईँलाई?
नमस्कार।
मेरो नाम चाहिँ शारदा बान्तबा, म चाहिँ सर्लाहीबाट। म आज हाम्रो तिलगङ्गा महिला समूह दिदीहरूसँग चाहिँ सहकार्य गरेर म पनि उहाँहरूसँगै भोलिन्टियरमा सर्लाहीदेखि खटेको छु। यस्तो छ, गुनासो सबैको एक एक किसिमको हुन्छ हैन, सबैलाई चित्त बुझाउन त कहाँ सकिन्छ र। र उहाँहरूले आफ्नो व्यवस्थापनमा चाहिँ कस्तो छ भने सकेसम्मको आउनु भएको भक्तजनहरूलाई प्रसाद ग्रहण गरेरै जानुहोस् भन्ने हिसाबले चाहिँ अब जुन बनाउनु भएको हुन्छ, अब कतिले फाल्छन् कतिले खान्छन् हैन, तर भगवानको ठाउँमा आइसकेपछि सधैँ टन्न पाइन्छ, सधैँभरि खानै पर्छ भन्ने चाहिँ छैन हैन। थोरै खाएर पनि हैन अब चित्त बुझाउनु पर्छ, प्रसादी खाइयो भन्ने एउटा अनुभव चाहिँ सबैबाट प्राप्त भएको छ। र हामी दिदीबहिनीहरू तपाईँको मेचीदेखि महाकालीसम्मको भए तापनि हामी भोलिन्टियरहरू चाहिँ सबैजना जो सेयरिङ सबैमा एकअर्कामा चाहिँ सपोर्ट गर्नुपर्छ। आज उहाँहरू यहाँ हुँदाखेरि म तलदेखि आइरहेको छु भने भोलिको दिनमा मेरो ठाउँमा नि कोटी होम लाग्दै गर्दाखेरि मेरो दिदीबहिनीहरूसँग सहकार्य भयो भने, कोअर्डिनेट भयो भने बोलाउने अवसर पाउँछु भन्ने जस्तो लाग्छ होइन। अब समग्र रूपमा हेर्नु पर्दाखेरि वास्तवमा धेरै राम्रो, धेरै हामीले सकेको सहयोग चाहिँ गरेका छौँ।
गर्नुभएको छ। यहाँहरूलाई आयोजक पक्षबाट अथवा तपाईँहरूलाई पनि हामी स्वयंसेवक भइरहँदा यो कुरा चाहिँ अझै हामीबाट केही कमजोरी भए जस्तो केही फिल काहीँ कतै छ देखिएको?
होइन, यो अब कतिपय सबै कुरा राम्रो राम्रो भन्नु हुँदैन, नराम्रोबाट पाठ सिक्ने कुरा हुन्छ। यो यत्रो एक महिना लाउने कोटी होममा केही केही कमजोरी हुनसक्छ, ती कमजोरीहरूलाई त सच्याउने हो नि।
जसले बाहिर कुरा गरिरहेछन् नि कमजोरीका, तिनीहरूलाई के भन्नुहुन्छ?
त्यही मैले भन्न लाग्दैछु। बाहिर कुरा गर्नुभएको छ, उहाँलाईसँग त हामी त डिस्कस गर्छौँ क्या, किनभने तपाईँ आयोजना गर्नु नि त यति ठुलो कोटी होम, कसैले जर जब होइन, सबै हामी तपाईँ जस्तै हुँदैनन् नि त।
होइन, त्यसो पनि भन्नु भएन।
हामीलाई त अब भन्न बाध्य पनि बनाउँछन् क्या। हामीलाई कोटी होमसँग मतलब छ क्या, हामी कोटी होमसँग सम्बन्धित छौँ क्या, अरू व्यक्ति को को हामीलाई सम्बन्धित
होइन, मैले चाहिँ के भन्ने गरेको छु भने मेरो रिपोर्टमा उहाँहरू यहाँ आएर हेर्नुहोस्, बुझ्नुहोस् अनि कुरा गर्नुहोस्, हावाको भरमा चाहिँ पछि नलाग्नुहोस्।
उहाँले होइन, कोही कसैलाई जबरजस्ती मागे होइन नि त, जबरजस्ती त कसैलाई गरेको छैन। स्वइच्छाले दिने कुरामा किन टाउको दुखाइ भयो? स्वइच्छाले दिएको हो नि, जबरजस्ती गरेको छ भने लिएर आउनुहोस् प्रमाण, हामी पनि बोलाउँला। होइन भने स्वइच्छाले दिएको कुरालाई किन डाहा गर्नुहुन्छ? हामीलाई कोटी होमसँग सम्बन्ध छ, कथा सुन्नसँग सम्बन्ध छ, यहाँका भक्तलाई हामीले सेवा गर्न पाउँछौँ, त्यही ठुलो कुरा छ हामीलाई त।
यसले गर्दा तपाईँको घर परिवारमा कतै केही अप्ठ्यारा कुराहरू केही भएका छन्?
छैन छैन, हाम्रो घर परिवार सबैजना होइन।
सबैजना बालबच्चा लगायत सबैबाट।
अब हामी यस्तो गृहिणी हौँ सबैजना, तर हामी सबै आफ्नो घरको कामहरू सकाएर घर फ्यामिलीलाई अब गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गरेर यहाँलाई सेवा दिन आएका छौँ। त्यही भएर उहाँहरूले पनि खुसी हुनुहुन्छ, हामीलाई राम्रोसँग नै जानु जाऊ गर्नुपर्छ भन्नुहुन्छ। सपोर्ट छ हामीलाई, फुल सपोर्ट।
महायज्ञ लगभग 80-90% अगाडि बढिसक्यो, अब धेरै दिन बाँकी छैन, अब समापनको काम छ। करिब 1 करोड 23 लाख मन्त्र हवन भइसकेको छ। 1 करोड 25 लाखभन्दा माथि जाने हो, 25 लाख भोलि पर्छ, पर्सि 27 लाख पुर्याउने भन्ने कुरा छ होइन। सम्भव भयो भने भोलि बेलुकासम्म भनेपछि हवनको कार्य सकिन्छ अनि बाँकी काम हुन्छ। यो अवधिसम्म आइपुग्दा छुट्नुभएका भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
यो अवधिसम्म आइ नपुगेको भक्तहरूलाई सकेसम्म हजुर यो 7 दिनभित्रमा आइपुगिदिनु होला, यही नै भन्छ त।
उहाँहरूको भाग्य हो। अब
अबको 7 दिन महत्त्वपूर्ण दिन।
अब महत्त्वपूर्ण दिन छ, अब नआउला, भेट्न सक्नुहुन्छ सक्नुहुन्न।
यस्तो अवसर फेरि आउला नआउला, यस्तो अवसर आउला भनेर।
ल
छुट्नु होला यत्रो होइन, एक महिनाको कार्यक्रम छुट्नु होला। यो महायज्ञमा थुप्रै प्रसिद्ध वाचकहरूले आफ्नो वाचन दिइसक्नुभयो। फेरि कति 10 कुण्डीय हवन छ, त्यहाँ हवन गर्न पाइन्छ। यता रुद्राभिषेक छ होइन, त्यहाँ त्यत्रो पवित्र काम भइरहेछ। यस्तो पवित्र काम तपाईँहरू छुट्नु होला। अझै पनि टाइम छ, एक हप्ता आएर आफूले सकेको स्वइच्छाले दान गर्न सकिन्छ अथवा कथै सुन्न सकिन्छ होइन। यस्तो मौका फेरि फेरि नआउला, मौका नगुमाउनु होला भनेर अनुरोध गर्छु।
ल, हजुरको यो तिलगङ्गा महिला समूहलाई पनि यो महायज्ञ सफल पारेर निरन्तरताका साथ विदाई भएको, सम्मानित भएको हेर्न चाहन्छौँ। जय होस्।
जय होस् हजुर, धन्यवाद।
राधे राधे। ल राधे राधे है हजुर। पक्कै पनि हामीले उहाँसँगका कुराकानी सकिसकेका छौँ। यसै गरी यहाँहरू पनि सबैजना घर घरबाट जागौँ, घर घरबाट लागौँ। अब मात्र 7 दिन बाँकी छ भन्ने विशेष अनुरोध गर्दै हाम्रो टेलिभिजन यस बेलासम्म हेरिदिनु भयो र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। जय होस्, जय श्री राधे।